सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अवधारणा प्रस्तुत गर्दै यो संविधानले मुलुकलाई सङ्घीयतामा विभाजन गरेर केन्द्रीय शक्तिलाई विकेन्द्रीकरण गरेको छ। संविधान दिवसले नेपालको राजनीतिक परिवर्तनको महत्त्वपूर्ण चरणलाई स्मरण गराउँछ। यो संविधान एक व्यक्ति वा समूहको निर्णयको परिणाम होइन, तर लाखौँ लाख नेपाली नागरिकको इच्छा शक्ति, चाहना र
लोकतन्त्रमा निर्वाचन हुन्छ। जनताबाट बनेको सरकार नागरिकप्रति बढी जिम्मे। हामी बालबालिका अधिकार पनि मौलिक हकको एउटा पक्ष हो। हामी सबैलाई राम्ररी थाहा छ, हाम्रो देश बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक, समावेशी, सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक राज्य हो।
धन्यवाद।
यस मञ्चमा आएर अतिथिहरूलाई खादा लगाइदिनु हुनका लागि तीर्थ कुमारी सम्मानले।
के हुन्छ अब धेरै यहाँ देविका म्याडम पनि हुन्छ, सबै छ, अब वान वान छ। अब तर उहाँको अलि हेर्छ विश्वासी पात्र भनेको त्यो हुन्छ नि एउटा चाहिँ।
यो संविधान नेपालको इतिहासमा ऐतिहासिक मानेको दिन हो, जसले देशलाई नयाँ कानुनी, राजनीतिक र सामाजिक संरचनामा अगाडि बढायो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अवधारणा प्रस्तुत गर्दै यो संविधानले मुलुकलाई सङ्घीयतामा विभाजन गरेर केन्द्रीय शक्तिलाई विकेन्द्रीकरण गरेको छ। संविधानले जनताको अधिकार र कर्तव्यलाई स्थापित गर्दै लोकतन्त्रको मूल आधार निर्माण गरेको छ। संविधान दिवसले नेपालको राजनीतिक परिवर्तनको महत्त्वपूर्ण चरणलाई स्मरण गराउँछ। यो संविधान एक व्यक्ति वा समूहको निर्णयको परिणाम होइन, तर लाखौँ लाख नेपाली नागरिकको इच्छा शक्ति, चाहना र आकांक्षाको उपाज हो। नेपालको संविधान कसरी निर्माण भयो भन्दाखेरि संविधान सभाको लामो प्रक्रिया, जनताको प्रत्यक्ष सहभागिता, विभिन्न राष्ट्रिय दलहरूको सहकार्यबाट नेपालको संविधान निर्माण भएको हो। यो संविधानले सम्पूर्ण नागरिकलाई समान अधिकार प्रदान गरेको छ, चाहे उनीहरूको जात, भाषा, धर्म, क्षेत्रीय भिन्नताहरू जेसुकै किन नहोस्, उनीहरूलाई समान अधिकार प्रदान गरेको छ। सङ्घीय संरचनाले देशलाई 7वटा प्रदेशमा विभाजन गरी केन्द्रीय शक्तिलाई विकेन्द्रीकरण गरेको छ, जसले शासन व्यवस्था प्रणालीमा बढी जनसहभागिता सुनिश्चित गरेको छ। राष्ट्रिय दिवसको अवसरमा, संविधान दिवसको अवसरमा विभिन्न राष्ट्रिय संविधान दिवसको अवसरमा राष्ट्रव्यापी रूपमा विभिन्न कार्यक्रमहरूको आयोजना गरिन्छ। यो दिन सरकारी कार्यालयहरूले पनि विशेष कार्यक्रमहरूको आयोजना गर्छन्, जस्तै राष्ट्रिय झन्डा फहराउने, राष्ट्रगान गाउने, संविधानप्रति सम्मान प्रकट गर्ने जस्ता कार्यक्रमहरू सञ्चालन गर्छन्। तर यसमा अझै संविधानको महत्त्वबारे कार्यक्रम सञ्चालन गर्छ। शिक्षण संस्था, नेपाली नागरिक समाजले पनि संविधानको महत्त्व बुझी संविधानको महत्त्वबारे सचेतना कार्यक्रमहरू सञ्चालन गर्छन्। संविधान दिवस केवल कानुनी औपचारिकता मात्र नभई राष्ट्रिय एकता, समृद्धि र न्यायको प्रतीकको रूपमा हरेक नेपालीको मनमा संविधानको महत्त्वबारे गहिरो अर्थ बोकेको छ। त्यसैले संविधान देशको मूल कानुन हो, जसलाई आधार मानेर विभिन्न कानुनहरू निर्माण हुन्छन्। यति भन्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद, नमस्कार।
होइन हजुर, सरकारसँग अधिकार माग्न बाल बालिका डराइसके। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस गरिमामय कार्यक्रममा उपस्थित हुनुहुने सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, अन्य अतिथिज्यूहरू र हामीलाई अन्धकारबाट उज्यालोमा ल्याउन दिनरात खटिनुहुने शिक्षक शिक्षिकाज्यूहरू र मेरो वक्तृत्व कलालाई ध्यानपूर्वक सुनिदिएर तालीका सहायताले साथ दिनुहुने मेरा प्यारा प्यारा भाइ बहिनी तथा साथीहरू र यस अमूल्य समयलाई थाती राखी हाम्रो कार्यक्रममा सहभागी हुनुहुने अभिभावकज्यूहरू र आज मिति 2081 साल माघ महिनाको 30 गते श्री।
सूर्योदय आधारभूत विद्यालयको 42औं वार्षिक उत्सव रहन गएको हुँदा हजुरहरूमा छोटो र मिठो वक्तृत्व कला लिएर म सागर विक उपस्थित भएको छु। मेरो वक्तृत्व कलाको शीर्षक रहेको छ बाल अधिकार। बाल अधिकार भनेको बालबालिकाले पाउनुपर्ने सम्पूर्ण हक अधिकारलाई नै बाल अधिकार भनिन्छ। आदरणीय बुद्धिजीवी तथा प्रिय साथीहरू, आज तपाईँलाई 1990मा अन्तर्राष्ट्रिय बाल अधिकार महासन्धि अनुमोदन गरेको मेरो देशले हासिल गरेको प्रगति विवरण सुनाउन चाहन्छु। सन्धिको पहिलो शर्त बाल बालिकाको घाँस, बाँस, कपास, खेलकुद, मनोरञ्जन र सुरक्षाको अधिकार अनि नेपाल प्रहरीको तथ्याङ्क अनुसार बलात्कृत हुने 10 वर्ष मुनिका बालिकाको संख्या कुल बलात्कारको उजुरीमध्ये 31% सन् 2017मा। यो हो मेरो देशले हासिल गरेको प्रगति। लज्जाले शिर झुकाऊ, हामी त्यो समाजका सदस्य हौँ जहाँ वैशाख 12 गते भूकम्प गएको रात एउटी बालिका तथा कतै दलित समुदायमा जन्म लिएकै हुनाले उनका महान छिमेकीहरूले उनलाई पालभित्र छिर्न दिएनन् र खाली खुल्ला आकाशमुनि उनी रात बिताए। हामी त्यो समाजका सदस्य हौँ। देशभरिबाट आफ्नो उत्पादक तत्त्वहरू निर्यात हुन्छ। युवाले चिनी बेच्छ अनि चिनले पोसाक, मेरो देशले बालबालिका बेच्छ। सभाध्यक्ष महोदय, 16 लाख बाल मजदुरहरू कार्यरत छन्। आयोगको तथ्याङ्क अनुसार प्रति वर्ष 1 लाख बालबालिका श्रम बजारमा भित्रिन्छन्। तर तपाईँ र म जस्ता महान सज्जन ती बालबालिकाको पक्षमा बोल्न बाल दिवसको प्रतीक्षा गर्छौँ। नत्र भने हामी किन चिच्याउँदैनौँ ती अक्षम्य अपराध विरुद्ध? हामी किन चिच्याउँदैनौँ ती बालिकाको बलात्कार विरुद्ध? हामी किन भन्दैनौँ कि ती हाम्रा बालिका समेत नचिने ती अधम पशुहरूलाई प्राणदण्ड दिनुपर्छ भनेर हामी भन्दैनौँ? किनकि हाम्रा बालकहरू सुरक्षित छँदैछन् नि। हामीले हाम्रा घरमा माया स्नेह र हरेक दिन चुम्बन गरेर विद्यालय पठाएका बालक र गौशालाको सडकमा चाबेल चाबेल भन्दै चिच्याउने बस र टेम्पोका चालक कस्तो हुन्? हामी कहिले सोच्दैनौँ। आउनुहोस्, एकताबद्ध हौँ, एकजुट हौँ, ताकि नोबेल पुरस्कार विजेता कैलाश सत्यार्थी तपाईँ र म भित्रबाट जन्मन सकोस्, जसले हजारौँ बालबालिकाका बाल दुर्व्यवहारहरूलाई मुक्त गराउन सकोस्। संविधानका धारा 39मा सुरक्षित र सुन्दर अक्षरहरूलाई यथार्थमा लागू गरौँ। बाल दुर्व्यवहार विरुद्ध जबसम्म चिच्याउँ तबसम्म सत्ता सकिँदैन र सभ्यता बाल मैत्री बन्दैन। हस्त धन्यवाद। म दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। जय देश, जय बालबालिका।
हुने शासन पद्धति नै लोकतन्त्र हो। हामी सबैलाई थाहा भएको कुरा हो, लोकतन्त्रमा निर्वाचन हुन्छ, जनताबाट बनेको सरकार नागरिकप्रति बढी जिम्मेवार हुन्छ। लोकतान्त्रिक मूल्य मान्यता र संस्कारलाई हामीले आफ्नो कक्षा कोठामा लागू गर्नुपर्छ। समूहमा मिलेर काम गर्ने काममा सबैको सहभागिता सुनिश्चित गर्ने, समय र जिम्मेवार दिने काम नै लोकतान्त्रिक मान्यता हो। हरेक नागरिकले मौलिक हकको प्रयोग गर्नु पाउनु लोकतान्त्रिक मान्यता हो। हामी बालबालिका अधिकार पनि मौलिक हकको एउटा पक्ष हो। हामी सबैलाई राम्ररी थाहा छ, हाम्रो देश बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक, समावेशी सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक राज्य हो। अन्त्यमा म के भन्न चाहन्छु भने हामी सबै मिली लोकतान्त्रिक मूल्य मान्यताको विकास र पालना गरौँ। धन्यवाद।
एकदम शान्त भएर कार्यक्रमभर बसिदिन र हल्ला नगरी बसिदिनका लागि आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यो हिउँदाको समयमा कतिजनाको घरमा कति काम छ, तोरी पनि उखेल्ने बेला, मकै पनि गोड्ने बेला, रोप्ने बेलाको समयलाई हाम्रो विद्यालयको निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने समस्त अभिभावकज्यूहरू, समाजसेवी, बुद्धिजीवी, यहाँ उपस्थित आमा बुवा सबैजनालाई यथा यथा स्थानमा हाम्रो कार्यक्रमसम्म पुरा दिनभरसम्म कार्यक्रमलाई मनोरञ्जन मानेर आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो कार्यक्रमहरू धेरै मनोरञ्जनात्मक कार्यक्रम रहेको छ। हाम्रो नृत्य छन्, सङ्गिनी नृत्य छ, विभिन्न जात जातिको नृत्यहरू रहेको छ, विद्यार्थी भाइ बहिनीहरूको स्काउट प्रदर्शनी छ, धेरै